नमस्कार, म सङ्गीत। आजदेखि म तपाईहरुसँग नियमित रूपमा भिडियो चर्चा गर्न जाँदैछु। सुरु गरौँ आजको विषयमा। आज मैले तातिएको चुनावी माहौलमा मुद्दाको बहस कहाँनिर छ भन्ने बारेमा केही चर्चा गर्नेछु। तर चर्चाको सुरुवात म कवि भूपी शेरचनको एउटा कविता अंशबाट गर्न चाहन्छु। कवि भूपी शेरचनको हामी शीर्षकको एउटा प्रसिद्ध कविता छ। त्यो कविताको एउटा अंश म तपाईहरुबीच राख्न चाहन्छु। कवि भन्छन्, हीनताको सानो द्वीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ, हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ, हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ, हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आई पल्टन्छ हाम्रो आस्थाको द्वीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ, हामी उसलाई हेरेर छक्क पर्छौँ, हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ, हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरूको उसमाथि प्रहार गर्छौँ, उसको अङ्ग प्रत्यङ्गमा चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमोड्छौँ र अन्त्यमा थकित भएर तल ओर्लन्छौँ। शान्त हुन्छौँ, समर्पित हुन्छौँ र कुनै ठुलो चट्टानमाथि उर्लेर समुद्रको छालले पछि ओर्लेर त्यसको पाउ पखाले झैँ हामी पुज्न थाल्छौँ त्यो साधारण मानिसलाई महान मानिस भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ, भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ। कवि भूपी शेरचनको यो कवितांश मैले किन पेश गरेको भने हामी आज हाम्रा मुद्दा के थिए, हाम्रा समस्या के थिए, हाम्रा माग के थिए, हाम्रा आकाङ्क्षा के थिए, हाम्रो आन्दोलनले हाम्रो राजनीतिसँग के अपेक्षा गरेको थियो भन्ने बिर्सेर हामी कुनै गुलिभरमा को कथामा वर्णित नायक जस्तो अथवा हिरो जस्तो खोजेर वा तिनीहरूको प्रभावमा परेर हामी कतै आफ्ना मुद्दाहरूमा खिँदै गएका, हामी कतै आफ्ना भावनाहरू, आकाङ्क्षाहरू, मागहरू बिर्सिँदै गइरहेका त छैनौँ भन्ने सन्दर्भमा मैले यो कवि भूपी शेरचनको कविता यहाँहरूबीच प्रस्तुत गरेँ। यो आजको पहिलो सत्रमा म यो तातिएको नेपाली चुनावको सन्दर्भमा अर्थात् तातिएको नेपाली राजनीतिमा जुन चुनावको माहौल छ, जेन–जी आन्दोलनले स्थापित गरेका मुद्दाहरू किन बहसमा छैनन् भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। हाम्रो राजनीतिक प्रणालीमा सामान्यतः आम चुनाव भनेको दलहरूले शासन सञ्चालन गर्न वैधता प्राप्तिका लागि जनताको अनुमोदन लिने एउटा प्रक्रिया हो। त व्यवहारमा त्यस्तो भइरहेको छ कि छैन त्यो अलग कुरा भयो, अथवा हाम्रो राजनीतिक प्रणाली कसरी चलिरहेको छ, त्यसको सिद्धान्त र व्यवहारबीच तालमेल छ कि छैन त्यो अलग अध्ययनको विषय हो। संसारभरि संसदीय निर्वाचनमा के कस्ता अभ्यासहरू भइरहेका छन्, त्यसका सीमा के हुन्, त्यसको पनि हामी अलग्गै लामो छलफल गर्न सक्छौँ। तर नेपालको पछिल्लो सन्दर्भ र आसन्न चुनावलाई हेर्ने हो भने हामी भन्न सक्छौँ कि अहिले हामी नेपालको सामान्य अवस्थामा छैनौँ, अर्थात् इतिहासको क्रमिक निरन्तरताको समयमा हामी छैनौँ। यो समय परम्परा जस्तो छ त्यसैलाई धान्ने कर्मकाण्डको समय पनि यो होइन। अब चुनाव यसअघि पनि हुँदै आएका थिए, त्यस्तै चुनावमध्ये एउटा चुनाव हो भनेर कतिले यसलाई चर्चा गर्ने गरेको पनि पाउँछौँ। तर यो आवधिक रूपमा हुने चुनाव होइन। यो चुनाव चाहिँ पछिल्लो नवयुवा विद्रोह जो भयो त्यसले उठाएका मागहरू सम्बोधन गर्नुपर्ने बाध्यतावश यो पछिल्लो सङ्क्रमणकालीन सरकार बनेको हो, अन्तरिम सरकार बनेको हो, चुनावी सरकार, र तिनै मागहरू सम्बोधन होउन् भनेर यो निर्वाचन हुन थालेको हो। त्यसरी हेर्ने हो भने भदौ 23 र 24 गतेको जुन नवयुवा विद्रोह थियो, त्यो विद्रोहले अचानक ल्याइदिएको यो चुनाव झट्ट हेर्दा अपरझट र आकस्मिक जस्तो हामीलाई लाग्छ, तर नेपाली समाजमा लामो समयदेखि चल्दै आएको कुशासन, बेरोजगारी, महँगी, आर्थिक असमानता, राजनीतिक अस्थिरता जस्ता जति पनि मुद्दाहरू थिए तिनले नवयुवा विद्रोहले ल्याइदिएको थियो र नवयुवा विद्रोहले यो चुनाव ल्याइदिएको हो भन्ने कुरा हामीले बिर्सनुहुन्न। कतिपय मानिसलाई यो नवयुवा विद्रोह अचानक आएको भुइँचालो जस्तो पनि लाग्छ कि 72 सालको भुइँचालो जस्तो हो। 72 सालको भुइँचालो अचानक आएको थियो, त्यसले ठुलो मानवीय क्षति र ठुलो भौतिक क्षति पुर्याएको थियो र यो विद्रोह पनि एक ढङ्गले भन्ने हो भने 72 सालको भुइँचालो जस्तै छ र यसले नेपाली राजनीति र सत्ता संरचनामा खलबल पारिदिएको छ। कतिपय पार्टीका पार्टी संरचनाहरू पनि खल्लीबल्ली भएको हामीले देखेकै छौँ। केही पुनर्गठित भएका छन्, कोही विघटित भएका छन्, कुनै पार्टी अधिवेशनबाट तर बलपूर्वक पुनर्गठित पनि भएका छन् अथवा नवीकरण पनि भएका छन्। हामीले उदाहरणको रूपमा नेपाली काङ्ग्रेसलाई पनि लिन सक्छौँ। अब कुनै कुनै पार्टीले नवीकरणको खोल ओढेका पनि छन्, अब कुनै कुनै पार्टी एकता नामको रङ्गमञ्चमा उक्लिएका पनि छन्। यो सबै त्यही भदौरे विद्रोहले ल्याइदिएको खल्लीबल्लीको परिणाम हो। यदि भदौरे विद्रोहले यत्रो खल्लीबल्ली राजनीतिक पार्टीहरूको बिचमा ल्याइदिएको छ, सरकार विघटन भएर नयाँ सरकार बनेको छ, चुनाव 2 वर्ष अघि सरेको छ भने त्यो विद्रोहले उठाएका मुद्दाहरू पनि हाम्रो सम्बोधन हुनुपर्ने विषय थिए र हुन्। तर यो जेन–जी युवाहरूले ल्याइदिएको मुद्दाका बारेमा अहिले कुनै पनि पार्टीहरू, कुनै पनि समूहहरू या कुनै पनि उम्मेदवारहरू त्यसमा गम्भीरतापूर्वक अगाडि बढेको हामी देखेका हामी सक्दैनौँ। अब जस्तो कि त्यो विद्रोहले भ्रष्टाचारको मुद्दा सबभन्दा केन्द्रमा राखेर उठाएको थियो, भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने अथवा भ्रष्टाचार निवारण कसरी गर्ने। त्यसै गरी सुशासनको मुद्दा थियो, पारदर्शिताको मुद्दा थियो, सेवा प्रवाहको मुद्दा थियो र पार्टीहरूको रूपान्तरण र नवगठनको मुद्दा पनि थियो। यस्ता मुद्दाहरू जेन–जी आन्दोलनले राजनीतिको टेबलमा राखिदिएको थियो। तर यी मुद्दाहरूको गुनगुन नेपाली राजनीतिमा निकै लामो समयदेखि अगाडिदेखि नै गुन्जिरहेकै हो। पार्टीहरूले त्यसलाई सुनिरहेका थिएनन्, नेताहरूले तिनलाई टेरिरहेका थिएनन्, निकायहरूले बेमतलब गरिरहेका थिए र नवयुवा विद्रोहले ती मुद्दालाई आन्दोलन मार्फत मुख्य आवाजका रूपमा घन्काइदिएपछि मात्रै ती मुद्दाहरू केन्द्रीय विषय बनेर आएका हुन्। तर अहिले जब चुनाव सुरु हुन थाल्यो, चुनाव मुखमुखमा आउन थाल्यो, त्यसपछि चुनावमा चुनिएर आउन हतारिएका जति पनि पार्टीहरू छन् या उम्मेदवारहरू छन् तिनीहरू देश बनाउने हुटुटी लिएर भुटभुटिएका त छन्, तर एजेन्डातिर तिनीहरू घोत्लिएका छैनन्। जस्तो आन्दोलनको एजेन्डा के थियो त अथवा मुद्दा के थियो त, बहस केमा हुनुपर्थ्यो त भने आन्दोलनको एउटा आवाज थियो, भ्रष्टाचार नियन्त्रण होस् अथवा न्यूनीकरण होस्, शासन सत्तामा पुगेका मूली नेता, तिनका आफन्त, उच्च पदस्थ प्रशासकहरू, तिनीहरूको सम्पत्तिको छानबिन होस्। दोस्रो आवाज थियो निर्वाचन प्रणाली बदलियोस्, प्रत्यक्ष चुनिने कार्यकारीको व्यवस्था होस् र चुनिएका प्रतिनिधिहरूलाई जनताले चाहे भने अथवा मतदाताले चाहे भने फिर्ता ल्याउने व्यवस्था पनि होस् भन्ने पनि आन्दोलनको आवाज थियो। तेस्रो आवाज विज्ञहरूबाट मन्त्रीहरू छानिउन् र विधायकहरू कानुन बनाउने काममा मात्रै केन्द्रित हुन् भन्ने पनि आवाज थियो। त अर्को एउटा आवाज थियो कि यो बेरोजगारी, यो महँगी, यो कुशासनको अन्त्य होस्, युवाहरूले रोजगारी पाउन् देशैभित्र, आर्थिक असमानता हटोस्, आमूल आर्थिक पुनर्संरचना होस् र उत्पादनको क्षेत्रमा सरकारले लगानी गरोस्, युवाहरूलाई रोजगारी दियोस् भन्ने पनि आवाज थियो अथवा मुद्दाको रूपमा आएको थियो। चुनावमा पैसाको खोलो बगाएर उम्मेदवारले जितेर आउने, त्यसलाई एउटा लगानी ठान्ने र त्यसपछि सांसद बनेपछि मन्त्री बन्ने, मन्त्री बनेपछि प्रधानमन्त्री बन्ने र आफ्नो लगानी उठाउने या कमाई गर्ने भन्ने जुन प्रणाली र अहिलेको प्रवृत्ति छ त्यसको पनि अन्त्य होस् भन्ने जनताले चाहेका थिए। तर अहिलेको चुनाव हामीले हेऱ्यौँ भने, चुनावमा गएका उम्मेदवारहरू या पार्टीहरू हेऱ्यौँ भने उनीहरू त्यो मुद्दा उठाएर हिँडेको छैनन्, बरु पुरानै त्यही प्रवृत्ति दोहोऱ्याइरहेको हामी देख्छौँ। अब यी मूल मुद्दा वा एजेन्डालाई चुनावमा जानु अघि पार्टीहरूले आफ्नो घोषणापत्रमा मार्गचित्र बनाएर ल्याउनु पर्थ्यो, तर अहिले त्यस्तो छ त भन्दा त्यस्तो देखिँदैन। नेताहरूले आफ्नो वक्तव्य, भाषण, कुराकानीका विषय मुद्दाहरू बनाउनु पर्थ्यो, तर त्यस्तो पनि कतै देखिँदैन। अन्तत एजेन्डा चुनावपछि विद्यमान कानुन हेरफेर गरेर वा संविधानमा प्रगतिशील पुनर्लेखन गरेर मात्रै यी मुद्दाहरूलाई कार्यान्वयन गर्न सकिन्छ। त्यसबारे यी पार्टीहरू जानकार नभएका पनि होइनन्, तर त्यसका लागि चुनाव अगाडि वैचारिक बहसको खाँचो त पर्छ, ती मुद्दामा बहस त गर्नु पर्थ्यो, तर बहस भइरहेको हामीले देखिरहेका छैनौँ। अहिले चुनावमा होमिएका कतिपय बदनाम भइसकेका पुराना पार्टीहरू भनौँ या रङ्गी बिरङ्गी रूप धारण गरेर आएका नयाँ नयाँ पार्टी या उम्मेदवारहरू नै भनौँ, तिनीहरू कसैलाई पनि चुनावबारे घोत्लिने फुर्सद भएको हामीले देखेका छैनौँ। त उनीहरू बरु पुरानै प्रवृत्तिहरू जुन जेन–जी विद्रोहले तिनको निषेध चाहेको थियो अथवा तिनलाई अन्त्य गर्न चाहेको थियो, त्यही प्रवृत्तिमा कुदिरहेको हामीले देखिरहेका छौँ। अब नसुल्झेका मुद्दा लिएर शान्त शैलीमा जनताको बिचमा संवाद गर्न जाने उम्मेदवारहरू आज कति होलान्, हामीले त्यो दृश्य कतै देखेका छैनौँ। अब कुनै पनि पार्टी त्यसमा छैन या उम्मेदवारहरू त्यसमा छैनन् भने हामीले ध्यानमा राख्नुपर्ने कुरा के छ भने सचेत नागरिक, नागरिक मञ्चहरू, विभिन्न बौद्धिक मञ्चहरू, स्वतन्त्र सामाजिक संस्थाहरू, मिडियाहरू पनि बहसलाई बहसकै ठाउँमा ल्याउनलाई केन्द्रित हुनुपर्ने हुन्छ र अहिले त्यस्तो पनि निकै कम भइरहेको हामी पाउँछौँ। अब आन्दोलनहरू, विद्रोहहरू, क्रान्तिहरूले सुसुप्त रहेका कतिपय एजेन्डाहरूलाई, मुद्दाहरूलाई सतहमा ल्याइदिन्छन्। यो पछिल्लो जेन–जी विद्रोहले पनि त्यस्ता धेरै सुसुप्त रहेका मुद्दाहरूलाई सतहमा ल्याइदिएकै हो, तर मुद्दामा असहमत हुनेहरू पनि आन्दोलनपछि कतिपय मुद्दामा सहमत हुन आइपुग्छन्। अब यो जेन–जी विद्रोहको एउटा सीमा के भइदियो भने त्यो सुसङ्गठित थिएन, त्यो सुविचारित लक्ष्य पहिले निर्धारण भएको थिएन र त्यसलाई हाँक्ने एउटा सुविचारित सङ्गठन र नेतृत्व नभएका कारण त्यसले उठाएका मुद्दाहरूलाई बोकेर हिँड्ने सङ्गठन भएन। अहिले जति पनि पार्टीहरू चुनावमा होमिएका छन् तिनीहरू देखावटी रूपमा जेन–जी विद्रोहको नारा आफ्नो हो भनेर भन्नेहरू पनि छन्, तर यथार्थमा उनीहरूले त्यो विद्रोहका एजेन्डाहरूलाई चाहिँ बोकेर हिँडेका छैनन्। बरु त्यसलाई कसैले यताबाट उता हुत्याइदिने, कसैले उताबाट उता हुत्याइदिने, कसैले 23 गतेको मात्रै कुरा गर्ने, कसैले 24 गतेको मात्रै कुरा गर्ने, कसैले 23 र 24 दुइटैलाई एउटै डालोमा हाल्ने, अनेक हिसाबले त्यति बेलाका मुद्दाहरूलाई एउटाले एकातिर हुत्याउने, अर्कोले अर्कोतिर हुत्याउने गरेर मुद्दाहरूलाई बरु घाइते बनाइएको छ, हैन? त्यसो हुँदाखेरि 23 र 24 गतेको विद्रोहमा उठेका एजेन्डाहरूलाई अहिले सम्मानपूर्वक व्यवहार कसैले पनि गरेको छैन। नवयुवा विद्रोहको क्रमभङ्गले ल्याएको यो निर्वाचनको सङ्घारमा हामी छौँ। मैले अघि माथि पनि चर्चा गरेँ, यो निर्वाचन सामान्य समयको आवधिक निर्वाचन होइन, थिएन। आन्दोलनको एजेन्डा छाडेर र संसदीय कर्मकाण्ड मात्रै धानेर यो निर्वाचनले ती दर्जनौँ किशोरहरूको शहादतलाई सम्मान गर्न पनि सक्दैन। तर हाम्रो सामु अहिले दृश्य कस्तो छ भने अहिले मुद्दामा कोही केन्द्रित छैन। आउँदो पिँढीलाई केन्द्रमा राखेर नयाँ राजनीतिक मार्गचित्र कसैले बनाइरहेकै छैन। एजेन्डालाई नीतिमा ढाल्ने र नीतिलाई कार्यक्रमहरूमा बाँध्ने उपक्रममा पनि कोही लागिरहेको देखिँदैन। छैनन् भनौँ भने नेताहरू कुदा कुदमा छन्, हैन, बौद्धिकहरू पनि छन्, अगुवाहरूको चुनाव क्षेत्रमा भागदौड मचिरहेको छ उम्मेदवारहरूको, तर नवयुवा विद्रोहका मुद्दाहरूमा गम्भीरतापूर्वक लागेको हामी कोही पनि देख्दैनौँ। बहस गर्न अहिले कोही पनि अगाडि आइरहेको छैन, बहस गर्न कोही तयार छैन। हो, बहस भइरहेको छैन, बरु बहसको सट्टा बहसलाई नै तहस नहस पार्ने काम नेताहरूले गरिरहेका छन् र उनीहरूका कार्यकर्ताहरूले पनि गरिरहेका छन्। चुनाव आउन अब 3 हप्ता मात्रै बाँकी छ, 3 हप्ता पनि बाँकी छैन। यी बाँकी दिनहरूमा मुद्दामा बहस कति सँगालिएर आउने हो आजै भन्न सकिने अवस्था छैन। एजेन्डामा, सिद्धान्तमा, नीतिमा र न्यूनतम कार्यक्रमहरूमा नेताहरू कहिले ओर्लने हुन् त्यसको छनक पनि कतै छैन। त्यसका लागि अझै लामो र अझै असजिलो अवधि पो हामीले कुर्नुपर्ने हो कि, अझै असजिलो बाटो पो हामीले हिँड्नुपर्ने हो कि भन्ने जस्तो देखिन्छ। कवि भूपी शेरचनको जुन कविताको मैले चर्चा गरेँ, भूपी शेरचनले भने जस्तै हामी हीनताको सानो द्वीपमा पछारिएर उफ्रँदै, टोक्दै, चिमोट्दै र बाहिरबाट जतिसुकै उच्च देखिए पनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका त छैनौँ। हामी कतै विचारमा, सिद्धान्तमा, कार्यक्रममा, मागमा, आकाङ्क्षामा र सपनामा खिँदै गइरहेका त होइनौँ। धन्यवाद।